के लाग्यो भनेर यत्रो भन्नु पर्यो। आँखै आँखा छ संसारको, होइन? मैले त भन्ने कुरा हो। बिसिमले अहिले भर्खर वाचन भएको छ, सबै कुरा भइसकेको छ। अब हामी भुक्तानी दिन आतुर छौँ। कार्यालयमा 100 भन्दा धेरै मान्छे भेला भइराखेको छ भन्ने जानकारी पाइरहेको छौँ र त्यसतर्फ जानु छ र वडा पनि विभिन्न के अरे ऊ छ होला, काम छ, त्यसले गर्दाखेरि हामी सबै त्यसतर्फ जान्छौँ। र
भनेको छ यो गमा प्रमुख प्रशासकीय अधिकृतलाई लेखिएको पत्र फिर्ता लिई सामाजिक सञ्जालबाट हटाउने र पत्र फिर्ता भएको कुरा सामाजिक सञ्जालबाट मार्फत जानकारी गराउने, साथै नगरपालिकाको आन्तरिक विषय जनप्रतिनिधि कर्मचारीको आत्मसम्मानमा चोट पुग्ने गरी कोही कसैले सामाजिक सञ्जालमा नराख्ने नलेख्ने।
हजारमा क्यालकुलेट गर्दाखेरि र यसमा अब निर्माण सामग्रीको मात्रै पैसा 7,41,000 सामग्रीको मात्रै भयो र 9,98,760 रुपियाँ भनेको चान्चुन 10 लाख रुपियाँ चाहिँ मेन पावरको कस्ट, जुन चाहिँ अब भुक्तानी नहुने पैसा, यो चाहिँ मेटेरियलको मात्रै पैसा दिँदा 7,41,000 चाहिँ।
अब घ नम्बरमा विपद व्यवस्थापन सम्बन्धमा कार्य गर्नुपर्दा तत्काल विपद व्यवस्थापन समितिको बैठक बसी वा बैठक बस्न सम्भव नभए समितिलाई जानकारी गराई एकीकृत रूपमा विपद व्यवस्थापनमा लाग्ने भनेर यति हाम्रो बुँदागत रूपमा निर्णय भएको छ। र आज हामीले एउटा मुचुल्का उठाएर यहाँको स्थानीयवासी र चाहिँ जनप्रतिनिधि
त्यहीको व्यक्तिगत लगाएको रहेछ। व्यक्तिगत यो छ नि, यो यहाँदेखि उँधो हो क्या, यहाँ तल पनि एक लेयर छ है। कताको ए के अरे अम्बिकाजी सोह्रको उपभोक्ताहरू पनि आउनु, उहाँको सोह्रकै हो।
एउटा जाली मुनि छ,
किरण भाइ आऊ त भाइहरू।
नमिलेको कामलाई मिलाउने चाहिँ कस्तो खालको क्यामेरा छ हौ?
126 थान गरेर टोटल जालीको सङ्ख्या 176 थान लागेको छ त्यहाँदेखि त्यहाँसम्म। प्लस अब ढुङ्गा चाहिँ हाम्रो ट्र्याक्टरबाट करिब।
नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म हुँ विज्ञान राई। यति बेला भने हामीहरू सर्दो खोलामा छौँ। तपाईँहरूले देखिराख्नु भएको दृश्य यो सर्दो खोलाको हो, जुन चाहिँ डोर हाजिरीको विवादबाट सुरु भएको यो जुन कालो सिसाको गोलो घरलाई बचाउनको लागि गरिएको यो तटबन्ध जालीमा ढुङ्गा भरिएको ठाउँको डोर हाजिरी विवाद आएको थियो। त्यसमा चाहिँ विभिन्न किसिमका क्रिया प्रतिक्रियाहरू आएका छन् र यस सम्बन्धी चाहिँ मेयर उपमेयरको विवाद भनौँ न चुलिएर गएको, अब लेखा प्रशासनलाई काम गर्न अप्ठ्यारो भएको स्थितिहरू पनि हो दर्शक महानुभावहरू। र यति बेला भने चाहिँ वडा जनप्रतिनिधि लगायत कार्यपालिका सदस्यहरू सबैजनाको उपस्थितिमा आज फेरि अनुगमन हुँदैछ। यहाँनिर चाहिँ यसको फेरि अब फिल्ड भिजिटबाट चाहिँ स्थलगत अनुगमनबाट यसको प्रोसेसलाई अगाडि बढाइनेछ। आज लास्ट 24 गते हो दर्शक महानुभावहरू। यसको निकासा लगायतका अन्य योजनाका सम्पूरक पूरक योजनाका बजेटहरूको बारेमा पनि आज निकासा हुने देखिन्छ दर्शक महानुभावहरू।
यसको तल पनि एक लेयर। यो चाहिँ अस्ति बाढी आएर यहाँनिर यो नलगाएको भए हाम्रो यहीँ हानिदिन्थ्यो। अब यो त पुरा हेर्नु न, यहाँसम्म यो त ओभरफ्लो भएर झन्डै आएको छ। यो सबै यो यिनीहरू। अनि यो चाहिँ यहाँदेखि उता तलसम्म लगाएको। यो चाहिँ यो पल्लोपट्टिको चाहिँ यतैको व्यक्तिगत लगाएको रहेछ। व्यक्तिगत यो छ नि, यो यहाँदेखि उँधो हो क्या, यहाँ तल पनि एक लेयर छ है। कताको ए के अरे अम्बिकाजी आउनु नि यता, कता तपाईँ त्यता पर कुदिनेको के छ?
एउटा जाली मुनि छ,
यहाँ पनि होइन, यो तल पनि खनेर हेर्दा हुन्छ। यहाँ तल पनि एक लेयर लगाएर चाहिँ यो 3 लेयरमा होइन आएको कुरा हो। र यो चाहिँ 3 लेयर तलसम्म लगाएको छ। अब त्यो प्राविधिकले किन यस्तो के गरेको छ, कहाँ गएको छ?
प्राविधिक आउँदैछ। प्रकाश त अघि आएको त
उता तल थियो,
15 नम्बरमा गएको भन्दै
त्यसो गर्नु हुँदैन नि, के को 15 नम्बरमा जाने? उसले यहाँ बुझाउनु पऱ्यो नि त, कति थान के लाग्यो भनेर यत्रो भन्नु पऱ्यो। आँखै आँखा छ संसारको, होइन। मैले त भन्ने कुरा
दर्शक महानुभावहरू, यति बेला भने निरीक्षण अनुगमन भइरहेको छ, कतिवटा जाली लाग्यो भनेर। अब त्यसको तथ्याङ्क पनि आज निकालिनेछ र आज भने चाहिँ जति पनि रोकिएका फाइलहरू छन् ती फाइलहरूको काम सबै हुन्छ भन्ने अनुमान गर्न सकिन्छ। दर्शक महानुभावहरू, यहाँनिर चाहिँ भने नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका वडा जनप्रतिनिधिहरूको उपस्थिति देखिन्छ भने नेकपा माओवादी तर्फबाट देखिँदैन। हाम्रो मनोजजी हुनुहुन्थ्यो धरान 17बाट, उहाँ देखिनु भएको छैन र पार्टीका साथीहरू पनि प्रायः देखिँदैन। दर्शक महानुभावहरू, यसरी चाहिँ यहाँनिर काम भइरहेको छ। यहाँलाई म जानकारी गराउन चाहन्छु।
यो नलगाएको भए हाम्रो आँगन
यसै गरेर कर्मचारीहरू सबैजना हुनुहुन्छ। प्रमुख प्रशासकीय अधिकृत हाम्रो अम्बिकाजी पनि हुनुहुन्छ, लगायत सम्पूर्णको उपस्थिति रहेको छ। दर्शक महानुभावहरू,
क्षति त भएन नि त।
त्यहाँबाट
त्यहाँबाट सजिलो थियो, त्यहाँबाट हालिदिन्थ्यो होइन।
अस्तिको बाढी थामा भनौँ न,
एक ठाउँमा ठामै होइन, यसमा धेरै ठाउँ
धेरै ठाउँ तपाईँ अस्तिको जस्तै 4-5 दिन पऱ्यो भने
र हामीले यो चाहिँ यहाँसम्म लगाएको छ है।
अध्यक्षज्यू, पारी त लान थालेछ त, फेरि अब उता नि व्यवस्था गर्नुपर्ने के हो? दुईजना 16 र 20को अध्यक्ष दुईजना यहाँनिर मिलेर दुईजनाले अब
बिचको मिलेर
के गर्नु खै त, अहिलेसम्म एक रुपियाँ पैसा कहीँबाट न प्रदेश न सङ्घ, खै के दियो।
सहकार गर्ने बेला हो है। अब मिलाउनु पऱ्यो है कता कताबाट।
अब हाम्रोमा 20 र 16मा छाप्ने मिसिन छैन।
पारी त हेर्नुहोस् है, लाँदैछ है,
पारी सुरु भइसक्यो।
20 त बग्दैछ है।
पैसा छैन पनि डर लाग्छ।
के सोध्नु?
के भन्छ,
त्यस्तो छैन।
बुझ्नु होला है, फेरि त्यो चाहिँ हामीलाई थाहा भएन।
प्राविधिकले अहिले आइहाल्छ।
प्राविधिक आउनु भएको छैन?
आउनु भएको थियो, कता निस्किनु भयो, फेरि आइहाल्नुहुन्छ होला।
प्राविधिक र हाम्रो योजना शाखाको किरण भुजेल
ए, सर्ट टाइप जानुभयो होला।
आए खोइ उहाँहरूलाई अहिले ट्याक्क मिडियाले सोध्नु है, प्राविधिक कुरा चाहिँ हामीलाई नसोध्नु फेरि।
मेयर साहब, यो यतापट्टिको यो, हजुर हजुर, यतापट्टिको खाल्टो छ नि यो झरेको प्लम वाल, यसमा चाहिँ हामीले के गरिन्छ? यसैले
अब यसैले यस्तो खालको आयो कोन त अब यहाँ यता देखा परिन्छ जस्तो लागेन।
थाम्ने हो, यसलाई पनि व्यवस्थित गर्नुपर्ने देखिन्छ नि।
अब
तलतिर मेयर पार्कको तार जाली पनि,
यो चबाउँदाखेरि ढुङ्गा पऱ्यो कि नाकमा, अब यता खै जालीको कुरा गरिन्छ जस्तो लागेन।
यो मेयर पार्कको तार जाली पनि लाउनु पर्ने अवस्था देखिन्छ। मेयर साहब, यो के छ यो जाली? यो मेयर पार्कको
मैले भन्दैछु त, अब दाँतमा राम्रो आएन होइन।
जोखानाले नराम्रो भन्यो,
ऊ भयो नि त, सोह्रमा जाली लाउँदा यस्तो भयो। अब सितिमिति त्यता हेरिँदैन होला।
16तिर फर्किने कुरो छैन भनेपछि के हो?
होइन, गर्नुपर्छ, त्यतिकै भनेको, मिलाएर गर्नुपर्छ,
रिजल्ट राम्रो आएन।
मिलाएर गर्नुपर्छ, ठिकै छ।
मिलाएर गर्नुपर्छ, सबैको चित्त बुझाएर गर्नुपर्छ।
हजुर,
गर्छौँ हामी, गर्छौँ, भत्किन कहाँ दिन्छौँ त, दिँदैन।
ए
यहाँ त देख्नु यिनीहरू झरेको हेर्नु न।
अझै पनि यो माल्लोपट्टि लाउनुपर्छ भने त यो माल्लोपट्टि लगाइएन त्यता जोगिँदैन होइन, यहाँ लाउनुपर्छ।
अझ पनि लाउनु पर्छ। अब यसको भुक्तानी दिउँ न सुरुमा। नयाँ बजेट अब सुरु हुन्छ, त्यसले फेरि ऊ त्यहाँ हेर्नु त, ल ल सबै वडाको अध्यक्षज्यूहरूले हेर्नु त आवश्यक थियो कि थिएन त? ऊ त्यो झरेको त्यहाँ हेर्नु नि, त्यहाँ हाम्रो बारहरू झरेको। अनि अस्तिको बाढी आउँदा यहाँसम्म उफ्रेको हेर्नु न। यो हामी त खोला खोलीमै बस्छौँ नि, थाहा छ नि त तपाईँ र म धेरै खोलामा कुद्छौँ। यो त कसै केटाकेटीले आएर यहाँ फालेको त होइन।
खोलाले के गर्छ भन्ने कुरो त राम्रो थाहा छ नि।
भन्नुको मतलब यहाँसम्म पानी आयो।
आयो आयो,
यदि यो नलागेको भए त्यो यिनीहरू सबै जान्थ्यो क्या, तलको मेयर पार्क सेयर पार्क सबै डाङडुङ उडाइदिन्थ्यो। अनि हाम्रो क्षति कतिको हुन्थ्यो? 15 लाखको, ए 15 करोडको।
मुनिको माटोहरू सबै यो एक जाली नागेर पनि माथि आएको रहेछ नि त पानी त नि, दोस्रो जालीमा
पानी छैन त, खोला पानी आएपछि त सानो आउँछ त।
अनि
यो फेरि यो गिटी बालुवा मात्रै छ, यो त हरर कुदिहाल्छ नि हाम्रो
त्यहाँ पनि हुन्छ जस्तो।
अब यति बेलासम्म दर्शक महानुभावहरू, हाम्रो उपप्रमुखज्यूलाई देखिँदैन, अनुगमनको प्रमुख संयोजक। अब यहाँ के हुन्छ भन्ने कुरा चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, यहाँलाई म जानकारी गराउन चाहन्छु। अब के हुन्छ यहाँ सर्वदलीय कुरो छ होइन।
अब सोध्ने जतिको टेक्निकल क्वेरी चाहिँ इन्जिनियरबाट लिने है, हामी त भन्न जान्दैनौँ, टेक्निकल बिग्रिन्छ भरे केही।
प्रकाश सर के झऱ्यो?
प्रश्न उठाइहालौँ।
के छ
त्यो माथिको त्यस भएर यहाँ बिचमा यति ग्याप छ, फेरि कन्टिन्यू यहाँदेखि त्यो तलसम्म देखिएको 3 लेयर छ टोटल चाहिँ। 1 1 1 मिटरको हाइट चाहिँ गरेर 3 मिटर हाइट र दुईवटा त अहिले प्रष्टै देखिरहेको छ भने एउटा चाहिँ जमिन मुनि छ र ब्याक साइडबाट हेर्दाखेरि अहिले पनि देखिन्छ त्यो तेस्रो जाली पनि। यसमा हाम्रो दुईवटा साइजको जाली युज भएको छ, दुई प्रकारको जाली। 3 1 1 जालीको सङ्ख्या छ हाम्रो 50 नम्बर छ, 50 थान चाहिँ 3 1 1 जाली छ र त्यसको रेट चाहिँ हाम्रो नगर दर रेटबाट स्वीकृत दर रेट, यो चाहिँ सुनसरी जिल्लाकै दर रेटलाई आधार मानेर नगरपालिकाले कायम गरेको हुन्छ। 3 1 1 50 थान जालीको एउटाको रेट चाहिँ 4170 रुपियाँ पर्छ एउटा जालीको र 50वटाको 2,08,500 रुपियाँ 3 1 1 जालीको यो भयो भने 2 1 1 जाली चाहिँ 126 थान छ र त्यसको चाहिँ एउटा 2 1 1 जालीको एउटाको प्राइस भनेको 2780 रुपियाँ पर्छ र 126 थान 2 1 1 जालीको टोटल पैसा 3,50,280 रुपियाँ गरेर हाम्रो 3 1 1 50 थान 2 1 1 126 थान गरेर टोटल जालीको सङ्ख्या 176 थान लागेको छ त्यहाँदेखि त्यहाँसम्म।
क्षेत्रीय प्रसारण बन्द गरौँ साथीहरू एकछिन।
प्लस अब ढुङ्गा चाहिँ हाम्रो ट्र्याक्टरबाट करिब करिब हामी यहाँ यो साइडमा ढुङ्गा सकिएर 1 किलोमिटर माथिसम्म ट्रान्सपोर्टेसन गर्न पुगेको थियो तर त्यो ट्र्याक्टरको रेन्ट चाहिँ 104 घनमिटर चाहिँ बाहिरको ट्र्याक्टरले बोकेको थियो ढुङ्गा र त्यसको रेट चाहिँ 1 घनमिटरको 592 रुपियाँ 82 पैसा छ गरेर ट्र्याक्टरको ट्रान्सपोर्टेसन चाहिँ 61,653 रुपियाँ 28 पैसा गरेर यो तिनवटाको भनेको यो मेटेरियल प्राइस जुन हामीले तिर्नुपर्ने पैसा भनौँ न, त्यसको तिनवटाको पैसा चाहिँ हाम्रो नेट पेबल भनेको 7,41,000 छ।
पुलसम्म दाजु सुरु भइसक्यो त, खोलामा आउनु नि त, साइन गर्नुपर्छ अरे।
टोटल यो कामको मूल्याङ्कन गर्दा चाहिँ 17,40,294 रुपियाँ चाहिँ ढुङ्गाको पैसा बाहेक ढुङ्गाको पैसा हिसाब गरेको छैन यसमा। यो मेन पावरको कस्ट र मेटेरियलको कस्ट जोडेर चाहिँ 17,40,294 बराबरको चाहिँ हाम्रो काम देखिन्छ मेजरमेन्ट गरेर भोल्युमको आधारमा क्यालकुलेट गर्दाखेरि। र यसमा अब निर्माण सामग्रीको मात्रै पैसा 7,41,000 सामग्रीको मात्रै भयो र 9,98,760 रुपियाँ भनेको चान्चुन 10 लाख रुपियाँ चाहिँ मेन पावरको कस्ट, जुन चाहिँ अब भुक्तानी नहुने पैसा, यो चाहिँ मेटेरियलको मात्रै पैसा दिँदा 7,41,000 चाहिँ
अनुदान गरे 7,41,000को भुक्तानी गर्नुपर्ने होइन त?
तिर्नुपर्ने पैसा रह्यो। र यसमा कन्ट्रिब्युसन हेर्ने हो भने 57% चाहिँ जुन 9,98,000 मैले भनेको थिएँ, 57% चाहिँ तिर्नु नपर्ने पैसा भयो भने बाँकी मेटेरियलको कस्ट 7,41,000 चाहिँ यो चाहिँ तिर्नुपर्ने पैसा भयो यसमा।
यो चाहिँ उपमहानगर निकास हुने खालको कुरा भयो।
हजुर, यो चाहिँ अब समिति मार्फत काम गर्दा चाहिँ अब उपमहानगरले समितिको खातामा भुक्तान गर्नुपर्ने रकम चाहिँ 7,41,000 जुन चाहिँ सामग्रीको मात्रै भनेर यति देखिन्छ।
हजुर सर, यो जम्मै लम्बाइमा कति मिटर बन्यो
लम्बाइ भन्दा नि अब जालीको सङ्ख्याको बेसिसमा हुन्छ यसको हिसाब चाहिँ पर बक्समा टोटल अब 3 1 1 र 2 1 1 गरेर 176 थान लागेको हाम्रो यहाँ।
जालीको सङ्ख्याले? ए 176 थान लाग्यो।
हजुर हजुर हजुर,
प्रकाश सर, जस्तो हामीले 15-20वटा जाली फिर्ता लग्यो नि, त्यो चाहिँ 176 भित्र हो कि त्यो फाल्टु?
त्यो अर्को परेन 200 थान मगाएको थियो, 200 थानमा अब 24 थान चाहिँ रिटर्न भएर गयो र बाँकी रह्यो 176 रह्यो।
ए
हो। अरू केही प्रश्नहरू छ भने सोध्नु है, प्राविधिक प्रश्न।
यसमा टेक्निकल कुराहरू केही भए सोध्न सक्नुहुनेछ।
यहाँ आउने टाउको लुकाउने पाइँदैन यहाँ।
ए अध्यक्षज्यू, ए आउनु नि खोइ हाम्रो
पहिलो नम्बर हेर्नु दाजु बस्नु पऱ्यो यहाँ।
टोलवासी पनि
राम्रो खिच है भाइ ल। यो वडा अध्यक्षको बाल लुकेको छ कता हो?
ल वडा नम्बर 2 को हिटमा
प्रकाश सर यता आउनु, प्रकाश सर यहाँ, प्रकाश सर यहाँ।
खिचिराख्दा हामी विकास विरोधी त होइनौ नि।
16को उपभोक्ताहरू पनि आउनु, उहाँको 16को कामलाई मिलाउने चाहिँ
किरण दाई
कस्तो खालको क्यामेरा छ हौ?
हेलो सुशीला,
अग्लो चाहिँ पछाडि जाउँ, अग्लो
रेडी, ल क्यामेरामा हेरिदिनुहोस् है।
देखिएन। त्यो मेरो मोबाइलमा पनि हेर्नु एकचोटि अरू फरक फरक तरिकाले
ल अब विवाद सिवाद छैन भन्ने बुझ्नु पर्यो।
धरान मिडिया खै किन पछाडि बसेको? के भयो, हतियार बिग्रियो? सोचिहाल्नु न प्याट्ट पारेर।
म त आजै आएको,
काम हेर्छन् सल्लो लाग्यो।
हो हजुर हजुर हो, तर अब
अब जनप्रतिनिधिहरू, अघि पनि मैले भने दर्शक महानुभावहरू, हाम्रो नेकपा माओवादीबाट हुनुहुन्थ्यो मनोज भट्टराई, उहाँ चाहिँ देखेको छुइनँ, उपमेयर साहब पनि देखेको छुइनँ होइन। जनप्रतिनिधिको एक प्रकारको सहमति होला, सहमति भएर यो काम अगाडि बढ्छ भन्ने आशा सबैले गरौँ। दर्शक महानुभावहरू, म यही भन्न चाहन्छु।
अब 2 नम्बरमा माथिको उपस्थितिमा तपसिल बमोजिम प्रतिबद्धता गरियो भनेर हामीले प्रतिबद्धताहरू गरेका छौँ। त्यसमा कमा धरान उपमहानगरपालिका वडा नम्बर 16 को बहुभाषिक पाठशाला पश्चिम सर्दु खोला ग्यापिङ वाल लगाउने आयोजनामा र प्रक्रियागत त्रुटि देखिएकाले नगर प्रमुख, उपप्रमुख, सम्पूर्ण वडाध्यक्षहरू र कार्यपालिका सदस्य समेत उपस्थितिमा सर्वपक्षीय सहमतिमा आज मिति 2082 3 महिना 23 हिजोको कुरा थियो, 23 गते सोमबार दिउँसो 3 बजे सार्वजनिक परीक्षण गरी अनुगमन गरी नगरपालिकाबाट पत्रचार गरेपछि वडा समितिको सिफारिसमा भुक्तानी दिने भन्ने थियो यो कमा। खमा उपमहानगरपालिकाको महत्त्वपूर्ण विषयमा निर्णय गर्नुपर्दा प्रचलित ऐन कानुनको अधीनमा रही कार्यपालिका बैठकमा निर्णय गरी गर्ने भनेको छ यो। गमा प्रमुख प्रशासकीय अधिकृतलाई लेखिएको पत्र फिर्ता लिई सामाजिक सञ्जालबाट हटाउने र पत्र फिर्ता भएको कुरा सामाजिक सञ्जालबाट मार्फत जानकारी गराउने, साथै नगरपालिकाको आन्तरिक विषय जनप्रतिनिधि कर्मचारीको आत्मसम्मानमा चोट पुग्ने गरी कोही कसैले सामाजिक सञ्जालमा नराख्ने नलेख्ने। अब घ नम्बरमा विपद व्यवस्थापन सम्बन्धमा कार्य गर्नुपर्दा तत्काल विपद व्यवस्थापन समितिको बैठक बसी वा बैठक बस्न सम्भव नभए समितिलाई जानकारी गराई एकीकृत रूपमा विपद व्यवस्थापनमा लाग्ने भनेर यति हाम्रो बुँदागत रूपमा निर्णय भएको छ। र आज हामीले एउटा मुचुल्का उठाएर यहाँको स्थानीयवासी र चाहिँ जनप्रतिनिधिहरूको पनि हस्ताक्षर गरिसकेका छौँ। यो म पढ्ने अनुमति चाहन्छु। लिखितम हामी सरजमिन मुचुल्कामा रहने मानिसहरू आगे धरान उपमहानगरपालिका वडा नम्बर 16 स्थित बहुभाषिक पाठशालाको संरक्षण सोको पश्चिमतर्फ उत्तर दक्षिणतर्फ भई बग्ने सर्दु खोला वर्षेनी पुर्याउने क्षतिलाई रोकथाम गर्न धरान उपमहानगरपालिकाले नगरस्तरीय योजना उपभोक्ता समिति मार्फत निर्माण भएको तारजाली निर्माण कार्य सम्पन्न भइसकेकोमा सोको लागत प्राविधिक बिल बमोजिम जम्मा रु 17,40,294.22 पैसा मध्ये श्रमदानबाट 9,98,760 16 र बाँकी तारजालीको मात्र भुक्तानी लगत इस्टिमेटमा सम्झौता भए बमोजिम धरान उपमहानगरपालिकाबाट उपभोक्ता समितिले पाउनुपर्ने 7,41,000 हामीले जाने बुझे देखेसम्म सही साँचो हो। उक्त रकम उपभोक्ता समितिलाई भुक्तानी दिएमा पछिसम्म फरक नपर्ने बेहोरा हामी तपसिलका उल्लेखित व्यक्तिहरूले धरान उपमहानगरपालिकाका जनप्रतिनिधिहरू, स्थानीयवासी, धरान 16 स्थित बहुभाषिक पाठशाला प्रत्यक्ष लाभान्वित व्यक्तिहरूको उपस्थित रोहरमा यो सरजमिन मुचुल्का लेखाई सहीछाप गरी धरान उपमहानगरपालिकालाई बुझायौँ। यति छ।
ठिक छ, ल सबैले ताली बजाएर अनुमोदन गरौँ।
ल ठिक छ, ल ताली बजाउनु।
ल
पत्र पनि
नगरपालिकाको पत्र अध्यक्षज्यूलाई दिनु अनि अध्यक्षज्यूले
त्यहाँ छ, त्यो भित्र
तपाईँले पनि पत्र लेखिसक्नु भएको ए पठाइदिइहाल्नु।
म पठाइदिन्छु, लेखिसकेको छु, म पठाइदिन्छु।
ल उठेर दिँदा राम्रो हुन्छ होला। ल ल ल सबैलाई धन्यवाद छ। प्रशासनिक मन्त्रीज्यू, वडा अध्यक्षज्यूहरू, सबैजना कार्यपालिका सदस्यज्यूहरू लगायत सम्पूर्ण स्थानीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार, सुरक्षाकर्मी सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो हाम्रो चाहिँ नि अहिले यो तारजालीको कुरामा अलिकति केही होइन समझदारी जस्तो थियो, त्यसलाई चाहिँ अब हामीले सकेका छौँ। जुन किसिमले अहिले भर्खर वाचन भएको छ, सबै कुरा भइसकेको छ। अब हामी भुक्तानी दिन आतुर छौँ। कार्यालयमा 100 भन्दा धेरै मान्छे भेला भइराखेको छ भन्ने जानकारी पाइरहेको छौँ र त्यसतर्फ जानु छ। र वडा पनि विभिन्न के अरे ऊ छ होला, काम छ, त्यसले गर्दाखेरि हामी सबै त्यसतर्फ जान्छौँ। र यो कहिलेकाहीँ अब लोकतान्त्रिक अभ्यास भन्नुपर्छ यसलाई, अन्यथा हामी मान्नु हुँदैन। र मैले के अरे हामीले त्यहाँ उसमा पनि गरेका छौँ। अब यो कुराहरूलाई चाहिँ अब यो कुरालाई जति पनि हुनुहुन्छ होइन संसारभरि चाहिँ नि हामीलाई हेरिराख्नुहुने हाम्रो समर्थकहरू, हामीलाई मन नपराउनेहरू पनि हुनुहुन्छ होइन। अब यो विषयको यो जुहारी यो त्यो गर्न हामीले बन्द गरौँ, यो सबै कुरो समाधान भइसकेको छ। अब धरान उपमहानगरपालिका मिलेर बजेट बनाउने कुरामा तपाईँको चाहिँ नि केन्द्रित रहन्छौँ हामी। भरे भोलिदेखि नै हाम्रो चाहिँ नि अब सबै कुराहरू अलिक ढिलो भइराखेको छ, यस्तै यस्तै कारणहरू थिए यो छ। र एक आपसमा आक्षेपहरू पनि अब बन्द गरौँ हामीले। र त्यो कार्टुनहरू बनाउने होइन,
रमाइलो।
अनि त्योहरू पनि त्यो कार्टुनिस्टहरू त्यो एआई भन्छ कि अहिले त, त्यो भर्खर भर्खर सिक्दै गरेको हुन्छ कि हो, उनीहरूले प्र्याक्टिस गरेको होला क्या, अरू अरू विषयमा प्र्याक्टिस गर्नु होला, हाम्रो विषयमा प्र्याक्टिस नगर्नु होइन। त्यो कुराहरू पनि गरिराख्नु भएको छ होइन। त्यो कोही पनि यहाँ त्यस्तो छैन, हामी सबै सेवा गर्न आएको हो। तर त्यही हो, अलिकति कहिलेकाहीँ हुन्छ, त्यो जहाँ पनि हुन्छ, स्वाभाविक छ त्यसमा, त्यसलाई अन्यथा नमान्नु होला पनि भन्न चाहन्छु।
यता हाम्रो जनप्रतिनिधिहरू नदेखिएको हेर्नु त,
र सबैजनाले यो चाहिँ समस्या समाधानको लागि क्रिएटिभली रचनात्मक तरिकाले सहयोग गर्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
कार्यपालिका सदस्यहरू हेर्ने ल।
नमस्कार छ, शुभ दिन सबैलाई।
अब भने विवाद मिलेको भन्ने कुरा बुझिन्छ दर्शक महानुभावहरू। यसरी चाहिँ सहमति भएको छ। यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद यहाँहरूलाई। हस् त दर्शक महानुभावहरू, अब भने चाहिँ यो समस्याको समाधान भयो भन्ने लागिरहेको छ र यति बेला जनप्रतिनिधि सबैजना पर एकछिन बस्ने कुरो छ। कार्यपालिका सदस्यहरू सबैजना आउनु भएको छ। अघि पनि मैले भने वडा नम्बर 17 का अध्यक्षलाई देखिरहेको छैन र यो ठाउँमा यति बेला उपमेयर बेगालाई पनि देखिरहेको छैन। दर्शक महानुभावहरू, यस यो समस्या सुल्झेर जान्छ भन्नेमा आशावादी छु म चाहिँ। अब अर्को अपडेट के हुनेछ दर्शक महानुभावहरू, फलोमा रहिदिनु होला भन्न चाहन्छु। यति भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।